Welcome guys my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ एचआरडी कोरियाले चाहिँ तपाईहरुको इक्जामको डेट चाहिँ अनाउन्समेन्ट गरेको छ। सो इक्जाम डेट मेनुतर्फतिरको चाहिँ चेक गर्न अहिले चेक गर्दाखेरि मेनुको मात्र देखाइरहेको छ भने एग्रिकल्चरको अहिले देखाइरहेको छैन। सो इक्जाम डेट चेक गर्नको लागि इपिएस एचआरडी कोरिया अनि OR KR exam date भनेर सर्च गर्नु। क्रोममा सर्च गरेपछि यस्तो इन्टरफेस आउँछ अनि त्यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरेपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर चाहिँ तपाईको नेपाल दुईवटा छ, सबै राष्ट्रहरूको दुईवटा छ। अनि हामीले यहाँनिर नेपालकोमा जुनैसुकैमा क्लिक गर्दा पनि हुन्छ है त। यसरी क्लिक गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले यहाँ अरू विभिन्न कुराहरू देख्न सकिन्छ। यहाँ चाहिँ तपाईले यहाँ रिसिप्ट नम्बरमा चाहिँ सिम्बल नम्बर हाल्नु पर्यो। यहाँनिर सिम्बल नम्बर हाल्दाखेरि यो 500 हैन, यो 500 भन्दा अगाडिको पछाडिको नम्बर मात्र हाल्दा हुन्छ। र यो थिचिसकेपछि अनि सर्च गर्नु होला। नो डाटा फाउन्ड भन्दैछ। अब यसमा भएन हैन। एकचोटि फेरि ब्याक गरौँ। यसलाई ब्याक गरेर हामीले पहिलोचोटि फर्स्टमा गऱ्यौँ, अब सेकेन्डमा गरौँ है त। सेकेन्डमा गर्दाखेरि फेरि पासपोर्ट नम्बर हान्यौँ, के अरे सिम्बल नम्बर सर्च गरौँ। ल सर्च गर्दाखेरि पहिलोमा नभए दोस्रोमा गर्दाखेरि यसरी उहाँ रुम्बा सुनिलको यहाँको छ। अनि उसले फर्म उसको इक्जाम चाहिँ फेब्रुअरी 11मा परेको छ है त। अनि टाइम 10 बजे 10:30 बजेको सिफ्टमा इक्जाम टिम भनेको सेकेन्ड सिफ्ट भनेर लेखाएको छ। यसरी तपाईँहरूको चाहिँ के हो त सिम्बल नम्बरलाई चाहिँ हानेर चाहिँ के हो त इक्जाम डेटलाई चेक गर्न सक्नुहुन्छ है त। अहिलेसम्म मेनुको मात्र देखाइरहेको छ। ल हस् त, नमस्ते।